नमस्ते, आज हामी नेपालको एउटा एकदमै रोचक विवाह परम्पराको बारेमा कुरा गर्दैछौँ। यो यस्तो परम्परा हो जुन कुनै बेला हाम्रो समाजको एउटा बलियो आधार थियो, तर आज समयसँगै विज्ञानले यसमाथि प्रश्न उठाएको छ। ल, आउनुहोस् यो कक्षाभित्र पसेर हेरौँ।
सोच्नुहोस् त, जुन सम्बन्धले हिजो दुई परिवारलाई जोड्थ्यो, शक्ति बढाउँथ्यो, आज त्यही सम्बन्धलाई किन आनुवांशिक रोगको कारण मानिँदैछ? हो, यही परम्परा र विज्ञान बीचको टक्कर नै आजको हाम्रो छलफलको मुख्य विषय हो।
ल, सबैभन्दा पहिले त यो बुझौँ आखिर यो क्रस कजन विवाह भनेको के हो। सोझो भाषामा भन्दा यो भनेको आफ्नो मामाको छोरी वा फुपूको छोरासँग विवाह गर्नु हो। हाम्रो समाजमा यसलाई सोल्टी सोल्टिनीको रमाइलो साइनोले पनि चिनिन्छ, होइन त?
यो चलन खास गरी नेपालका गुरुङ, तामाङ र मगर जस्ता समुदायमा निकै प्रचलित थियो। तर अचम्मको कुरा के छ भने शाह र मल्ल जस्ता ठूला ठूला ठकुरी राजपरिवारले समेत यो परम्परालाई अपनाएका थिए।
अब यहाँ एउटा ठूलो प्रश्न उठ्छ, आफ्नै रगतको नातामा बिहे गर्दा पनि यसलाई किन हाडनाता करणी मानिएन त? यसको जवाफ एउटा पुरानो सांस्कृतिक नियममा लुकेको छ। त्यो हो हाडको तर्क।
हेर्नुस्, यो परम्पराको पछाडि हाडको एउटा गजबको नियम छ। हाम्रो मान्यता के थियो भने हाड चाहिँ बुवाबाट मात्र सर्छ। त्यसैले काकाको छोराछोरी त एउटै हाडको भयो, उनीहरू दाजुभाइ दिदीबहिनी सरह भए, विवाह गर्नै मिल्दैन। तर फुपूको बिहे भएर अर्कै घर गएपछि उनको हाड पनि फरक भयो भन्ने मानिन्थ्यो। त्यसैले फुपूका छोराछोरीसँग बिहे गर्न सांस्कृतिक रूपमा छुट थियो।
तर यहाँ एउटा रोचक अपवाद छ, ठकुरीहरूको। उनीहरू खस-आर्य समुदायका भए पनि जहाँ यस्तो विवाह खासै चल्दैन, शाह र मल्ल जस्ता राजपरिवारले चाहिँ यो प्रथालाई अपनाए। किन? किनभने उनीहरूलाई आफ्नो शाही रगत बाहिर जान दिनु थिएन। शक्ति र सत्ता परिवारभित्रै राख्नु थियो। कतिपयले चाहिँ उनीहरूको मगर समुदायसँगको पुरानो सम्बन्धले पनि यस्तो भएको हो भन्छन्।
ल, यो विवाह किन गर्न मिल्थ्यो भन्ने त बुझियो, तर यो नै सबैभन्दा राम्रो विकल्प किन मानिन्थ्यो त? यसको पछाडि एकदमै व्यवहारिक कारणहरू थिए जसले परिवार र समाज दुवैलाई फाइदा पुर्याउँथ्यो।
खासमा यो परम्परा एउटा नियम मात्रै थिएन, यो त हाम्रा पुर्खाहरूको एउटा गहिरो सामाजिक रणनीति थियो। यसका मुख्य तीनवटा फाइदा थिए। पहिलो, छोरीचेलीको सुरक्षा। दोस्रो, घरको सम्पत्ति बाहिर नजाओस् भन्ने सोच। र तेस्रो, घरभित्र सधैँ शान्ति र सद्भाव होस्।
त्यो जमानामा छोरीलाई नचिनेको नजानेको घरमा पठाउनु भनेको आमा बुवाको लागि ठूलो चिन्ताको विषय हुन्थ्यो। तर आफ्नै मामा घर वा फुपूको घरमा पठाउँदा त आफ्नै घर हो, राम्रो हेरचाह हुन्छ भन्ने ढुक्क हुन्थ्यो नि। हो, यही सुरक्षाको भावना नै सबैभन्दा ठूलो कुरा थियो। अनि घरभित्रको सम्बन्धको कुरा गर्दा त यो भनाइले सबै कुरा प्रष्ट पार्छ। जब आफ्नै भदे बुहारी बनेर आउँछिन् वा आफ्नै फुपू सासू भन्छिन्, तब सासू बुहारीको किचलो कम हुन्छ भन्ने विश्वास थियो। आखिर बुहारी होइन छोरी भित्र आएको भन्ने सोचाइले नि त हो सम्बन्धमा मिठास ल्याउने।
तर समय कहाँ सधैँ एउटै रहन्छ र? शिक्षा फैलियो, विज्ञान अगाडि बढ्यो अनि समाजको सोच पनि बदलियो। अब हेरौँ यी कुराले सदियौं पुरानो परम्परालाई कसरी चुनौती दियो त?
यो ग्राफले त पुरै कहानी नै भन्छ। हेर्नुहोस् त, कुनै बेला विवाहको निर्णयमा परिवार र परम्पराको भूमिका 75% सम्म हुन्थ्यो, तर आज 85% भन्दा बढी निर्णय व्यक्तिगत छनौट र प्रेममा आधारित हुन थालेको छ। यो त सोचमा आएको भूकम्प नै हो नि।
यो तालिकामा हेर्दा त झन छर्लङ्ग हुन्छ कि सोचाइ कसरी बदलियो। हिजो जो हकवाला मानिन्थ्यो, आज उसलाई दाजुभाइ वा दिदीबहिनी जस्तो मानिन्छ। हिजोको हाडको तर्कलाई आज आनुवंशिक विज्ञानले बताउने जोखिमले पछाडि पारेको छ। हो, यो परिवर्तनको सबैभन्दा ठूलो कारण नै विज्ञान हो। आजको जेनेटिक्सले के भन्छ भने नजिकको रगतको नातामा बिहे गर्दा आमा र बुवा दुवैमा लुकेर बसेका खराब जिनहरू बच्चामा देखिने सम्भावना धेरै गुणा बढ्छ। यसले गम्भीर खालका वंशानुगत रोग लाग्न सक्छ। त्यसैले आजको पढेलेखेको पुस्ता यो वैज्ञानिक तथ्यलाई नजरअन्दाज गर्न चाहँदैन।
त्यसो भए के अब यो परम्परा सकिएकै हो त? सायद सकिएको होइन, यो त बदलिएको हो। संस्कृति भनेकै यही हो, यो सधैँ गतिशील हुन्छ। ल, अब यसको निष्कर्षतिर लागौँ।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, जुन चलन कुनै बेला आफ्नो परिवार, आफ्नो समाजलाई बचाउने एउटा बलियो रणनीति थियो, त्यो आज समयको बहावसँगै बिस्तारै इतिहासको एउटा महत्त्वपूर्ण पाठ बन्दै गइरहेको छ।
र अन्त्यमा एउटा प्रश्नमाथि सोचेर यो छलफललाई बिट मारौं। जसरी यो क्रस कजन विवाहको परम्परा समयसँगै बदलियो, त्यस्तै हाम्रो समाजमा अरू कुन कुन चलन र मान्यताहरू छन् जुन अहिले विज्ञान, शिक्षा र नयाँ पुस्ताको सोचले गर्दा परिवर्तन हुँदैछन्? सायद यसको जवाफ हामी सबैको वरिपरि नै छ।